सनसेट एकदम दुर्लभ दृश्य देखिरहेको छ यहाँबाट।
सिन
अहिले चाहिँ साँझ परिसकेको छ। हामी चाहिँ लगभग लगभग सिम भन्ज्याङको नजिक नजिक छौँ। यता जुन बत्ती बलेको जो देखिरहनु भएको छ यो झिलिमिली, यो चाहिँ हेटौँडा हो।
चिसो हावापानी छ यहाँ, तपाईँको प्राकृतिक सौन्दर्य छ। अनि यहाँबाट तपाईँको त्यहाँको तपाईँको हेटौँडाको दृश्य हेर्न पाइन्छ। यहाँबाट तोप हान्ने भन्ने पहिलाको जो इतिहास छ त्यो सत्य रहेछ भन्ने कुरो तपाईँले भनिसक्नु भएको छ। अत्यन्तै सुन्दर छ, मनमोहक छ। धन्यवाद sir.
Many problems, many obstacles, many challenges may come into your life, but you have to be strong. You have to be specific towards your goal.
ल हामी चाहिँ अब बोटिङ गर्ने क्रममा छौँ।
You
You have made this event so much wonderful.
Yes.
You have created this wonderful time.
Yes, sir.
We would like to thank you very much.
उनीहरू जान्छ, अड्किन्छ कि अड्किँदैन?
जान्छ कि उहाँले ल्याइराख्नु भएको थियो, मैले देखेँ।
होइन, हजुरको विद्यालय व्यवस्थापन समितिको निर्णय गर्नु पऱ्यो क्या, निर्णय।
ल राम्रो छ, ल राम्रोसँग पढ्नुहोस् हस्। Thank you.
यसलाई सम्झाउनु पर्यो। त्यो मेरो दिमागभन्दा बाहिर गयो।
हेलो हेलो नमस्ते सबैजनामा। आज चाहिँ हामी स्कुल अनुगमनको क्रममा छौँ। मसँग चाहिँ यता वीरेन्द्र सर हुनुहुन्छ।
हेलो हेलो नमस्ते।
यता हाम्रो चक्र सर हुनुहुन्छ।
हेलो नमस्ते नमस्ते।
आज चाहिँ हामी दामन पालुङको यात्रा गरिरहेका छौँ। यो चाहिँ हाम्रो 12 घुम्ती, जुन चाहिँ यहाँ 12वटा मोड छ, 12 घुम्तीको अन्तिम घुम्तीमा छौँ हामी चाहिँ। हाम्रो यात्रा चाहिँ आज सिम भन्ज्याङसम्मको छ। मौसम एकदम आज पानी परेर रहेको अवस्था छ, एकदम खुलेको अवस्था छ। सर के भन्न चाहनुहुन्छ आज?
ए it's very nice, perfectly nice, very wonderful, beautiful सिनेरीहरू छन्, राम्रो छ।
अनि आज धन्यवाद सर।
प्राकृतिक आनन्दको रसपान गरिरहेका छौँ हामी। त्यसका साथसाथै हामी विद्यालयको चाहिँ शैक्षिक, भौतिक, तपाईँको चाहिँ व्यवस्थापकीय, प्रशासनिक पक्षहरूको अवलोकन भ्रमणमा छौँ।
हस् सर धन्यवाद। हजुर हजुर
विद्यालय अब्जर्भेसन गरेर त्यसलाई एकदम प्राविधिक सपोर्ट गरेर विद्यालय कसरी सुधार्न सकिन्छ अब भीमफेदी गाउँपालिकाको भनेर चाहिँ हामी हाम्रो आदरणीय प्रासादसहित म चाहिँ हामी तपाईँ सहितको टिम यो अहिले चाहिँ हामी चाहिँ लेकाली बसी फाँटमा हेडिङ गर्दैछौँ। एउटा राम्रो विद्यालय भीमफेदीकै त्यहाँ नामटापतिर जाँदैछौँ। अब त्यहाँ जान्छौँ अनि त्यसपछि आज हामी बस्छौँ। भोलि बिहान मजाले त्यहाँ अनुगमन गरेर पछि बासुकी आधारभूत विद्यालय हुँदै चापावटा विद्यालय घुम्दै हामी चाहिँ भीमफेदी ब्याक टु भीमफेदी हुन्छौँ भनेर।
हस् हस्। वीरेन्द्र सर के भन्न चाहनुहुन्छ?
के पनि छैन, thank you very much.
हस् ल हामी चाहिँ यात्राको क्रममा के कस्तो हुन्छ त्यो सबै हजुरहरूलाई देखाउने छौँ। हामी चाहिँ चुनियामा छौँ। चुनियामा घाम एकदम लागिरहेको छ। कैलाश गाउँपालिका जाने बाटो चाहिँ यता हो, तर हामी जान्छ यता है। सकिसक्यो अघि, गइसक्यो अघि। यहाँबाट देखिरहनु भएको चाहिँ मेरो यो पुरानो स्कुल हो, जहाँ चाहिँ म पहिला नियुक्ति लिएको थिएँ।
ब्लक बनाउनुहोस् है, ब्लक।
यहाँनिर चाहिँ मेरो पुरानो स्कुल हो। सरहरूलाई चाहिँ मैले पहिला पुरानो स्कुलको निरीक्षण गरेर छु, म यहाँ थिएँ भनेर। सर कस्तो लाग्यो मेरो पुरानो स्कुल सर?
एकदम राम्रो लाग्यो नि सर, एकदम।
राम्रो लाग्यो है। यहाँबाट झरेर म यहाँ तल मोडमा निस्केर उहाँ जान्थेँ, उहाँ पारिपट्टि कुनामा थियो मेरो स्कुल।
हजुर।
यता चाहिँ हाम्रो बासुकी भन्छ यतापट्टि साइडमा, यता चाहिँ हाम्रो खाँडेधार सिमले भनेको यतापट्टि पऱ्यो।
हजुर।
अनि यहाँ माथि उहाँ डाँडामा चाहिँ खर्कलेक भन्ने स्कुल हाम्रो उहाँ माथि डाँडामा पऱ्यो। अहिले चाहिँ हामी बागमारा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अराउन्ड अब हामी जानु चाहिँ 35-30 किलोमिटर माथि रहेको छ लेखारी बेसबाट। अहिले चाहिँ हामी ठ्याक्क बागमारा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ सर यहाँ सोचिराख्नु भएको छ। चक्र सर यहाँनिर नेचरको एकदमै इन्जोय गरिरहनु भएको छ।
I'm enjoying the nature.
Okay sir, okay,
यस्तो चाहिँ यो लक्क जो हुन्छ भित्रको चाहिँ चिज जो हुन्छ त्यतिको आनन्द लिइराखेका छौँ हामी, विभोर भइराखेका छौँ हामी।
सही हो।
यो प्राकृतिक आनन्द यसैको काखमा हामी जन्मेको, हुर्केको, बढेको, यसैको then हो हामी, एउटा अङ्ग हो। खुब फिल आइराखेको छ मलाई। हजुरलाई कस्तो भइरहेको छ सर?
एकदम राम्रो भइरहेको छ। यो प्रकृतिको समीपमा अवलोकन गर्न पाउँदा असाध्यै खुसी भएको छ।
अहिले चाहिँ हामी लामी डाँडा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो फोटो सेसन चलिरहेको छ।
Yes.
र यहाँबाट चाहिँ तपाईँको हेटौँडा चाहिँ एकदम मजाले देखिँदो रहेछ। यहाँबाट टक्क लाएर यहाँ हेर्नुहुन्छ भने हेटौँडा भयो। यहाँबाट त देखेको छैन त्यति राम्रो छ, क्लियर।
Oh,
यहाँ अब हेटौँडाको सिमेन्ट उद्योगहरू रहेछ, एकदम राम्रो
what a wonderful thing यार।
देखिन्छ। हामी चाहिँ लामी डाँडा भन्ने ठाउँमा छौँ।
हेलो.
सरहरूको फोटो सेसन चलिरहेको छ। यता हाम्रो कृष्ण मामीको बस हामीले भेटेका छौँ। के भयो, बस र गाडीको साइड नपुगेको गफ चलिरहेको छ। सर इन्जोय गरिरहनु भएको नि?
Yeah, we are enjoying a lot.
यहाँ बस्ने यहाँ Okay sir, okay.
Oh my God.
के sir?
Yes,
यहीँ बस्नुपर्छ।
दिनु त यहाँ। यसमा हान्नु है सर।
ल सर बस्नु पहिला।
टाइगर भाइको।
ल हाम्रो सरहरूको त्यहाँ फोटो सेसन चल्न लागेको छ। सिनहरू सन सेट हुन लागेको छ। यस्तो राम्रो सिन छ सर यहाँनिर। यो चाहिँ ल सर रेडी हुनुभयो। म चाहिँ फोटो सेसन लाग्छु एकछिन यो मिनिमाइज गरेर। गाइस तपाईँहरूलाई म हेभन देखाउँछु त। हेर्नुहोस् सनसेट आमा यहाँबाट ए यस्तो समय भएपछि त हुन्छ नि।
उता टुर गएको, उता धरानबाट आउँदा आउँदा बस पल्टेको,
यता हाल्नुभन्दा यतातिर हालेको भए चाहिँ हुन्थ्यो कि।
होइन यो हजुर ओह्रालो हेर्नुहोस् सनसेट एकदम दुर्लभ दृश्य देखिरहेको छ यहाँ उता।
झुन्डेर मऱ्यो लाग्छ, सुसाइड गरेर मऱ्यो।
अहिले चाहिँ साँझ परिसकेको छ। हामी चाहिँ लगभग लगभग सिम भन्ज्याङको नजिक नजिक छौँ। यता जुन बत्ती बलेको जो देखिरहनु भएको छ यो झिलिमिली, यो चाहिँ हेटौँडा हो। यहाँ पहिला पहिला बाबुबाजेले यहाँ दामनबाट रक्सोलसम्म तोप हाने भन्नुहुन्थ्यो। यो साँचो रहेछ, आज थाहा भयो। एकदमै यहाँ लाइटहरू जलिरहेको छ। यो चाहिँ हेटौँडा बजार हो। हामी चाहिँ लगभग सिम भन्ज्याङको नजिक नजिक छौँ। सर केही भन्न चाहनुहुन्छ?
यो म त के भन्छु भने यो प्राकृतिक आनन्द, पहिलाको इतिहास बोकेको यो ठाउँ अत्यन्तै मनमोहक, अत्यन्तै यो चाहिँ भित्री हृदयदेखि भन्दाखेरि चाहिँ तपाईँको एकदम भावविभोर हुने ठाउँ छ यो एकदमै। यो फेरि यो साँझको समयमा, अब सन्ध्याकालीन समयमा यो ठाउँमा घुम्न पाउनु, यसरी हामी यो टाइममा यस्तो एउटा टाइमिङ भनौँ, एउटा प्लेस हुनु एकदम मलाई त वन्डरफुल लागिरहेको छ। एकदम भित्रैबाट कस्तो आनन्दको अनुभूति भइराखेको छ। चिसो हावापानी छ यहाँ, तपाईँको प्राकृतिक सौन्दर्य छ। अनि यहाँबाट तपाईँको हेटौँडाको दृश्य हेर्न पाइन्छ। यहाँबाट तोप हान्ने भन्ने पहिलाको त्यो इतिहास छ, त्यो सत्य रहेछ भन्ने कुरो तपाईँले भनिसक्नु भएको छ। अत्यन्तै सुन्दर छ, मनमोहक छ। धन्यवाद सर।
गाडी लेकाली बेसपाट स्कुल यहीँ रहेछ, यहीँ लेकाली बेसपाट स्कुल ठ्याक्क। हामी चाहिँ स्कुल आसपास पुग्यौँ। अब स्कुलपट्टि लाग्यौँ। यहाँबाट चाहिँ हाम्रो चक्कर सर चाहिँ लागिसक्नु भयो। हामी चाहिँ लेकाली बेसपाट पुगिसकेका छौँ। यो चाहिँ हाम्रो लेकाली बेसपाट स्कुलको गेट। ठ्याक्कै हाम्रो 7:45 यहाँ आइपुग्यौँ। एकदमै जाडो चिसो, आमामामा मरिन्छ, अति नै जाडो भइरहेको छ, अति नै जाडो, अति नै जाडो। खुल्न त खुल्छ, भित्र कलर गरेर राखेको चाहिँ भर्खर ब्ल्याक कलर। हामी चाहिँ अहिले खुल्दो रहेछ त।
Is that?
Photo नलिनु।
हस् सर, हस् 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 हस्,
इन्फर्मल गएको।
Okay.
And the main message of that poem is many problems, many obstacles, many challenges may come into your life, but you have to be strong. You have to be specific towards your goal. Your goal must be specific. You have to do a lot before you leave this crazy world. So don't get tempted and don't get stopped. Don't get disturbed by beautiful natural attractions, because they will only destroy you, they will only disturb you, they will stop you from getting success in your life. Therefore, only get connected towards your goal, be devoted, be dedicated, and do a lot of things before you pass away from this crazy world. Do a lot.
हामी चाहिँ अहिले सिम भन्ज्याङमा छौँ।
घुम्ने थियो रेनकोट यार, मैले कपडा लगाएको थिएन, घुम्ने त्यति बरु।
Virendra sir, what is the height of this place?
Please, I am regarding this matter.
What?
I'm sorry.
Okay, 2488 meter. Yeah, that's why here is so cold.
होइन, सिम भन्ज्याङ घुम्नुहुन्छ कि?
Yeah, we are in Sim Bhanjyang. Let's go sir, let's go. Finally हामी चाहिँ अब सुत्ने क्रममा छौँ। जाडो यति छ हेर्नुहोस्। हामी सिरक, ब्ल्याङ्केट, हाम्रो वीरेन्द्र सर त सुतिसक्नुभयो। हाम्रो यो चाहिँ गेस्ट रुम एकदम राम्रो छ। हाम्रो लेकाली बस्तीको गेस्ट रुम। चिसो अत्याधिक छ। हामी खानासाना खाएर अब सुत्ने क्रममा छौँ। हस् गाइज, गुड नाइट। अब भोलि भेटौँला, के हुन्छ अब भोलि नै हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। चिसोले यस्तो हिक्क हिक्क नै आइरहेछ। Good morning guys, good morning, good morning all of you guys. अहिले चाहिँ हामी लेकाली बेसीफाट स्कुलमा छौँ। यो चाहिँ एकदमै शान्त सुन्दर वातावरणमा रहेको छ, जुन हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो तलतिर रहेको चाहिँ हाम्रो यो क्लासरुम, त्यसै गरी वासरुम। यो चाहिँ एउटा रिसोर्ट टाइपको रहेछ। क्लासहरू पनि फरक फरक, अनि त्यस एउटा क्लास अनुसार रेस्टरुम फरक फरक। तपाईँलाई म क्लासरुमभित्र पनि देखाउँछु। नानीहरू कति क्लासको? 9। ए।
सेन्टरमा हुन्छ।
हो।
मेसीलाई बनाउने सेन्टरमा फेरि स्कुलको नै खन्दर
हेर्नु त सर, अनि हजुरको वडा कार्यालय पनि विद्यालयभन्दा राम्रो ठाउँमा हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ,
अब सबभन्दा प्रशासनको सबभन्दा तल्लो निकाय भनेको युनिट भनेको वडा पऱ्यो। ल, वडा कार्यालय होइन सर, वडा कार्यालय पनि ठिकै ठाउँमा हुन्छ। त्यसपछि विद्यालय हुनुपर्ने टाढाबाट आएर शिक्षकले काम गर्नुपर्ने।
सेन्टरमै हुन्छ।
अनि त्यसपछि शिक्षकका सेवा सुविधाका कुराहरू, शिक्षकको पेसागत विकासको हकहितका कुराहरूमा जहिले उदासीन बन्ने राज्य। अब हेर्नु यहाँ हेर्नु है, यस्तो चिसो ठाउँमा यस्तो डाँडा बसी कति टाढा टाढाबाट मान्छे आएर यहाँ बसिरहेको हुन्छ। अनि यस्तो अवस्थामा काम गरिराख्नु भएको छ, परिवार कता छ होइन सर? अनि कोठा लिएर यहाँ यस्तो अवस्थामा बस्यो अवस्थामा राज्य चाहिँ फेरि उदासीन बन्ने क्या, राज्यले चाहिँ आन्दोलन गर्दा पनि नसुन्दैन फेरि। त्यही भएर शिक्षा क्षेत्र नै हो सबभन्दा हेपिएको जस्तो लाग्छ कि मलाई।
यति हो,
फेरि शिक्षाको यो शिक्षण पेसा मात्र नभएर शिक्षा प्रशासन पनि पेलिएको सर।
है त्यहाँ।
Regular Cobra, Head Cobra, Head Standing, attention, side way.
होइन, हजुरको विद्यालय व्यवस्थापन समितिको निर्णय गर्नु पर्यो क्या, निर्णय। त्यही भएर अब यहाँ तपाईँको यहाँबाट कति टाइम लाग्छ हौ खर्कले गाउँ पुग्न?
यो लड्डु सर, होइन लड्डु सर, लड्डु सरको स्कुल छ नि।
उज्यालो पार्ने तिम्रो आशाले हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा तिम्रो खुसियाली बसेको। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारिँदैन, अहङ्कारलाई तिमी कहिल्यै आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नचाहनु, सुख भए पनि दुःखलाई नबिर्सी राख्नु, हाँस्नाले जिन्दगी अगाडि राख्नु, हाँस्नाले रङ्ग पनि बनाउँछु। Thank you.
उहाँको युनिट छ विषयवस्तु, यतिको चाहिँ हुनुपर्छ क्या।
अब टिचरको यति हो सर, हेर्नु।
अहिले चाहिँ हामी सिमभन्ज्याङको अवलोकन गरिरहेका छौँ, जसको हाइट चाहिँ हाम्रो 2488 मिटर रहेको छ। यहाँ जुन हामी यहाँ बोर्डमा पनि देख्न सक्छौँ। र अब हामी यहाँ सिमभन्ज्याङमा खानासाना खाएर यहाँको अवलोकन सकाएर अन्य स्कुलमा जाने तर्खरमा छौँ। सरहरू उता अगाडि हिँड्नु भएको छ, उता अगाडि बाटो हिँड्नु भएको छ। यो चाहिँ यहाँ के हो, ड्याम जस्तो बनाउने कार्यक्रम भइरहेको छ। र ल हेर्नुहोस्, यहाँ सिमभन्ज्याङमा एकदमै पर्यटकलाई एकदमै आकर्षण गर्नको लागि चाहिँ यस्ता यस्ता किसिमका गतिविधि सञ्चालन भइरहेको छ, जुन चाहिँ हाम्रो यहाँ सरहरूले अवलोकन गरिरहनु भएको छ र म पनि अवलोकन गर्दैछु। जस सिमभन्ज्याङ एकदम पर्यटनको चाहिँ सम्भावना बोकेको ठाउँ हो। ल हाम्रो सरहरू चाहिँ यसलाई के भन्छ खास सर?
त्यसलाई चाहिँ बोटिङ
बोटिङ गर्ने तर्खरमा हुनुहुन्छ र म पनि बोटिङ गर्ने तर्खरमा छु।
यो चाहिँ तपाईँको मैले देखेको चाहिँ मैले पहिलोपटक चलाएको
ल एउटा फोटो लिनुहुन्छ। Hello sir.
हस् सर हस्।
गाउँमा त आउँदैछ त, तपाईँ आउँदैन?
ल हामी चाहिँ अब बोटिङ गर्ने क्रममा छौँ। हाम्रो एलएल सरले पनि स्विमिङ कस्ट्युम भन्नेलाई के भन्छ,
यसलाई चाहिँ तपाईँको
सेफ्टी गार्ड
सेफ्टी गार्ड लगाइरहनु भएको छ र मैले लगाइसकेको छु। सर रेडी हुनुहुन्छ, चलाउन आउने कसलाई हो?
तपाईँहरू पनि आउनु।
चलाउनु त हाम्रो पल्टिँदैन, पल्टी जान्नु पल्टिँदैन कि
पल्टिने क्या इतिहासै छैन।
इतिहास छैन।
यो कस्टम भयो त टेन्सनै हुँदैन।
सही हो सर, सही।
त्यो अलि राम्रोसँग लगाउनु है सर, तपाईँ स्विमिङ गर्न नजानेलाई डेन्जर हुन्छ अलि, त्यस्तै हो।
ल म चाहिँ पाइडल मार्ने क्रममा छु। हाम्रो चक्र सर बसिसक्नु भएको छ। लोड लाइभ त होइन, यो भ्लग हो सर।
लाइभै हो। केही ल सर
यसलाई पछाडि गर्नुपर्ने हो अहिले चाहिँ।
के गर्ने हो यसलाई? ऊ ह्यान्डल समात्नु, ह्यान्डल पछाडि।
ल हामी चाहिँ अहिले पुरै समुद्रमाथि छौँ।
दिनु
समुद्रमाथि भन्दैन, हामी पोखरीमाथि छौँ। सरको भिडियो र हाम्रो एलएल सरले चाहिँ एकदम यहाँ बसिरहनु भएको।
होइन तल हो, मलाई दिनु नि यहाँ।
डर लागेन सर हजुरलाई? कस्तो लागिरह?
ठिक छ, एकदम राम्रो, आनन्द लाग्यो।
रमाइलो लागिरह, आनन्द लागिरह? सर हजुरलाई कस्तो लागिरह? वीरेन्द्र सर,
एकदम मिस्टरियस फिल भइरहेको छ, पुरै एकदम आनन्द।
चक्र सर? ल हाम्रो अनुगमन चाहिँ एकदमै मेमोरियल बनाइदिनु भएकोमा हाम्रो एलएल सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई यहाँ सिम भन्ज्याङ घुमाइरहनु भएको छ, हामीलाई गाइड गरिरहनु भएको छ। ल बटाउनु बटाउनु, एकदम रमाइलो भइरहेछ। र म चाहिँ अब फोटो हान्ने क्रममा छु। ल हेर्नुहोस् यहाँ मौसम हेर्नुहोस्, दायाँ बायाँ कस्तो छ।
You thank you.
who has made this event so much wonderful.
Yes
You have created this wonderful time.
yes sir,
We'd like to thank you very much.
yes.
Sir हामी चाहिँ सरहरूको ड्राइभिङ हेर्ने क्रममा छौँ। सरले यहाँ दिइराख्नु भएको छ, उता हाम्रो वीरेन्द्र सरले दिइरहनु भएको छ। र यता सर कुनातिर गयो, अलिकति मिलाउँ।
मिल्छ मिल्छ, मजाले मिल्छ। यता
Perfect practice makes a man perfect.
हेर्नुहोस् मौसम हेर्नुहोस्, Perfect perfect,
practice, complete practice makes a man complete.
Perfect practice, not only of perfect.
ठिक छ नि सर, आजको Visit
Huh?
एकदम enjoying, we are enjoying sir.
आउनै खोजिरहनु भएको
कसले?
enjoying a lot.
के तल भुइँमा ठोकिन्छ कि त यो
छैन सर?
घुमाउनु।
फर्कनु, घुमाउनु घुमाउनु, यहाँबाट घुमाएर यही बाटो लानुपर्छ।
घुमी घुमी
यताको बाटो छैन, उताबाट
उताबाट छ नि त।
त्यही लाने।
उता नलान्छ त्यहाँ अड्किन्छ जसलाई।
होइन,
गएको छ रसी, उताबाट जान्छ, अड्किन्छ कि अड्किँदैन?
जान्छ कि उनीहरूले राख्नु भएको थियो, मैले देखेँ।
अड्किँदैन।
मलाई चाहिँ अड्किन्छ।
यो चाहिँ एउटा मिठो राम्रो बुद्धको स्ट्याचु रहेछ। यसमा बुद्धको स्ट्याचु चाहिँ भन्छ नि होइन?
Not only Buddha, we say Gautam Buddha.
या गौतम बुद्ध।
Two hakims of two institutions are sitting together. Why? Vocabs भन्दा मेरो चाहिँ strong pronunciation जाने। How can I help him?
ऊ Sushil चिया पसलमा गएर चिया खाउँ। यहाँ सुशील चिया पसल रहेछ।
We can enjoy tea.
ल हेर्नुहोस् मेरो चिया पसल। कहिलेकाहीँ तपाईँहरू फुर्सद हुने बेलामा चिया खान आउनु होला भन्दै अब हामी सिम भन्ज्याङबाट फर्किने क्रममा छौँ। काले काले मलाई चिन्यो क्या हो? फाइनली हामी चाहिँ अब थाहा नगरपालिकाबाट भीमफेदी गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी फर्किने क्रममा छौँ। यता हाम्रो एलएल मण्डल सर फर्किरहनु भएको छ, उहाँको स्कुल चाहिँ नजिकै हो। हामी चाहिँ अब भीमफेदी फर्किने क्रममा छौँ। चक्र सर उता आयो।